Hello everyone guys, welcome to back my new vlog video. MT भ्लगमा हजुरहरूलाई एकदमै स्वागत छ है। आज म फेरि जाँदैछु आफ्नो खेततिर। अनि मलाई फेरि मेरो घरको एकदमै याद आउँछ, पुरानो ठाउँमा बसेको है, त्यो सानैदेखि। अनि म फेरि एकदम नेचरलाई माया गर्ने मान्छे, नेचरसँग रमाउने मान्छे परेँ। अनि त्यो भएर अहिले चाहिँ तोरीको सिजन छ, खेतभरि देख्न सक्नुहुन्छ तोरी एकदम मजाले फुलिरहेको छ। त्यो भएर चाहिँ म आफ्नो खेतहरू भिजिट गर्न जाँदैछु। अनि जस रमाइला रमाइला गफ गाफहरू हजुरलाई सुनाउँछु भन्छु है। अनि अहिले तोरीको सिजन छ, त्यो भएर चाहिँ यसले राम्रो राम्रो जे होस् देखिन्छ, प्यालो चारैतिर जता हेऱ्यो नि प्यालै देखिन्छ। अनि त्यो भएर म तोरीतिर जे होस् जाँदैछु है। मेरो वरिपरि सबै देख्न सक्नुहुन्छ, पुरै तोरी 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 तोरीबारी है। म फेरि घरतिर आएँ भने खेततिर आउँछु क्या डुल्न, किनकि मलाई रमाइलो लाग्छ, जे होस् खेत राम्रो लाग्छ। यता खेततिर आयो भने हरियो हुन्छ नेचर, जस्तो पहाडतिर गयो भने हरियो हुन्छ नि, वन जङ्गल देख्दाखेरि पाखा पखेरो एकदम मजा आउँछ, जे होस् रमाइलो लाग्छ। हो त्यसै गरी मलाई पनि एकदमै रमाइलो लाग्छ है साथीहरू। ट्याक्क लगाएर जे होस् रमाइलो छ है साथीहरू। यो जति पनि यो तोरीबारी देखिरहेछ नि, खै हो यो साइडमा जति पनि यो तोरीबारी देखिरहेछ हो, यो चाहिँ हाम्रो चाहिँ होन्डा हो क्या। होन्डा भनेको त बुझ्नुहुन्छ नि होइन। अब हामीसँग त्यस्तो धेरै खेत छैन, अनि यही खेत सेत गर्ने, अब यही खेतले जे होस् खानासाना पुग्छ। खाना पुग्न त जे होस् घरैको खेतले पनि पुग्छ, त्यही पनि अब गरिहालौँ न, अब तोरी सोरी अब किन्न पर्दैन नि त जे भयो नि। त्यो भएर चाहिँ हामीले चाहिँ यो होन्डा पनि गरिदिन्छौँ कि, त्यो बटैया चाहिँ लिँदैनौँ तर ठेक्का गर्छौँ, किनकि बटैया लियो भने अब एकदम काम गऱ्यो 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 लास्टमा गएर आधी आधी बाँड्न पर्दाखेरि अलि मजा आएन क्या। त्यो भएर चाहिँ हामी चाहिँ पुरै ठेक्का लिइदिन्छौँ, बुझ्नुभयो साथीहरू। अनि अर्को कुरा, मान्छेले जहिले पनि मलाई सोध्थे नि, महेश भाइ बिहे कहिले गर्ने हो, उमेरले नेटो काटिसक्यो भन्थे नि होइन। अनि त्यति बेला चाहिँ मलाई किन बिहे गर्न मन लाग्थेन, यो कुरामा म आज कुरा गर्छु है। मेन स्पेसल भनेको मेरो बिहेको कुरा गर्छु म। जे होस् पहिला पहिला मलाई चाहिँ बिहे गर्न किन एकदम मन लाग्थेन भन्दाखेरि, बिहे गऱ्यो भने जस लभ त अब जसको पनि हुन्छ है। लभ गरिसकेपछि के हुन्छ कि अब हुन्छ नि त, अब आफ्नो माया गरेको मान्छेले है, अब आफू मेला भयो भने मेलामा जान दिन्नन् भयो, नजाऊ भन्छन्। अब धेरै घुम्यो भने ए अँधेरो भयो छिटो घर आऊ चाँडै है, अनि बोल्न खोज्छन्। बोल्न त अब सबैले खोज्छन्, तर पनि अब छिटो आऊ, त्यहाँ जाऊ त्यहाँ नजाऊ, यो गर त्यो गर, सब अब माया गरिसकेपछि एकोहोरो मनले नहुँदो रहेछ है। अब माया गरेको मान्छेले पनि भनेको मान्न पर्यो, यदि मानेन भने ऊ पनि रिसाउने है, किनकि अब उसको मनको कुरा पनि त बुझ्नु पर्यो नि त है। यो बारेमा म ट्याक्क हजुरलाई अब मजाले भन्छु है। खासमा चाहिँ मैले बिहे पहिला पहिला गर्न नखोजेको कारण के हो कि भन्दाखेरि, जस अब छिट्टै बिहे गऱ्यो भने जस्तो अब दसैँ तिहार हुन्छ नि त, अब दसैँ तिहारमा त अब हामी काम गर्ने मान्छे अब बुटोलतिर भइन्छ, कहिले कता भइन्छ है, अनि जस पाल्पातिर नि भइन्छ, अब उतै बसेर काम गरिन्छ। अनि दसैँ तिहार आइसकेपछि त घर आएको बेला त केटाहरूसँग बिन्दास घुमाउँ न भन्ने त हुन्छ नि त, हाम्रो नि त रहर हुन्छ, सपना हुन्छ है, जस बिन्दास घुमाउँ, साथीभाइहरूसँग रमाऊँ। अनि के भयो कि अब गर्लफ्रेन्ड भइसकेपछि अब जान दिँदैनन् है, आफ्नो मर्जीले अब हिँड्न पाइन्न, अनि गाह्रो हुन्छ क्या। मेला गयो भने पनि अब साँझ 6 बज्यो कि घर आइज हुन्छ, अनि धेरै नघुम हुन्छ। हुन त अब तिनीहरूले हाम्रो केयर गरेको, तर किनकि अब त्यो अवस्थामा त त्यति दिमाग परिपक्व हुँदैन नि त, अनि हामीलाई लाग्छ त्यसले मलाई नजा रोकटोक गर्छ, त्यो भएर चाहिँ त्यो कुराले गर्दा चाहिँ मलाई चाहिँ बिहे गर्न मन लाग्थेन है। अनि एउटा चाहिँ आर्थिक स्थितिको कारणले चाहिँ मलाई चाहिँ बिहे गर्न मन लाग्थेन। किन भन्दाखेरि म भन्छु है हजुरलाई, किन मलाई मन लाग्थेन भन्दाखेरि हाम्रो घरमा चाहिँ त्यति अब भनौँ न अब हुने खाने खानदान पनि होइन, टन्न पैसा भएको पनि छैन म है कोही पनि। अनि त्यो भएको हुनाले अनि त्यस पछाडि के, अनि म अलिअलि भर्खर काम गरिरहेको थिएँ, कमाइरहेको थिएँ। अनि त्यस पछाडि मलाई फेरि के सोच आउँथ्यो भन्दाखेरि, म चाहिँ भर्खर काम गर्न सुरु गरेँ, मैले चाहिँ बिहे चाहिँ आफ्नै कमाइले गर्छु, बाबुआमाको पैसाले चाहिँ म बिहे गर्दैन, मेरो सोच थियो के। हाम्रो छोरा मान्छेहरूको नेचर फेरि के हुन्छ भन्दाखेरि बिहे गऱ्यो भने जस आफ्नो कमाइले गर्ने, तर बाबुआमाको पैसा खर्च नगरिदिने, बाबुआमाको कमाइले नगर्ने, त्यो हाम्रो सोच हुन्छ क्या, बुझ्नुभयो। मेरो भनेको मेन दुईटा कारण थियो है। अब एक त अब जस्तो पैसा भएन भने आफूसँग बिहे गरिसकेपछि ब्याङ्क ब्यालेन्स भएन भने अब छोराछोरी पाइयो भने हुर्काइयो भने अब कसरी तिनीहरूलाई पढाउने लेखाउने, अनि बिरामी सिरामी भयो भने अब अरूको अगाडि जस हात फैलाउनु नपरोस् त्यो सोच आउँथ्यो होइन पहिला पहिला। त्यो भएर अलि बिहे नगरौँ भनेको, अनि आफ्नै कमाइले गरेपछि छुट्टै मजा आउँछ नि त। आफ्नो कमाइले भनेको त सानले हो नि त, बाउको कमाइमा त जसले नि बिहे गर्न खोज्छ होइन, तर आफ्नो कमाइ भनेको आफ्नो कमाइ हो। तर आफ्नो कमाइले गर्छु भन्दाखेरि यो नहुँदो रहेछ नेपालमा बसेर। यो कि त अब आफ्नो कमाइले बिहे गर्ने भनेको बिजनेसम्यानहरूले मात्र हो है, कि त अब त्यस्तै कमाउन पर्यो अब है, त्यही अनुसार अब कमाइ हुन पर्यो अनि बल्ल आफ्नो कमाइले चाहिँ बिहे त्यो गर्न सकिन्छ। नै भने आजभोलिको बिहे भनेको अब 5 लाख माथि हुन्छ है। अब एकदम नर्मल गर्न खोजे पनि 5 लाख त क्रस नै हुन्छ, किनकि अब सुनको मूल्य हजुरलाई थाहा छ, अब 1,22,000 देखि यो किनेको 1,22,000 थियो, त्यहाँदेखि किनेको अहिले 2,50,000 भइसकेको छ, 50-51 हजार है। त्यो भएर गाह्रो छ, सबै कुराहरू पुऱ्याउन सकिँदैन। अनि मलाई फेरि मेन भनेको त्यही हो कि दुईवटा कुराले, अब घरमा अब कमाउने कोही पनि खासै थिएन है, अब बुवा पनि विदेशबाट आइसक्नु भएको थियो अनि घरै बसिराख्ने, अनि त्यस पछाडि अब ड्राइभरको कमाइ कति नै हुन्छ है। अनि त्यो भएर चाहिँ मैले चाहिँ आफ्नै कमाइले बिहे गर्छु भनेर भनेको थिएँ मेरो सासु आमालाई। अनि सासु आमा पनि एकचोटि विदेश गएर आइसक्नु भयो है, कति 2 कि 3 वर्ष बसेर आइसक्नु भयो। अनि आफूसँग त केही पनि छैन, त्यो बनाएको भनेको एउटा मेरो घर हो, जुन हजुरले सायद देखेर पनि चिनिसक्नु भयो होला। अब जस बुवा अनि मेरो दाई अनि मेरो बाबाको कमाइको घर हो। हुन त अब हाम्रो आमा र भाउजूको पनि एकदम ठुलो हात छ है, तर जे होस् बाहिर हिँड्ने जे होस् छोरा मान्छे त जे होस् घर परिवार छोडेर हिँड्नुपर्छ नि त बाहिर, अनि मेन भनेको छोरा मान्छेतिर गनिन्छ। त्यो भएर चाहिँ मैले म, मेरो दाई अनि मेरो बुवाको कुरा गरेको है। अनि त्यस पछाडि मैले चाहिँ आफ्नै पैसाले बिहे गर्ने भन्ने सोच थियो, तर त्यति आफ्नै पैसाले आफ्नै जस कमाइले ब्याङ्क ब्यालेन्समा मैले आफ्नै पैसाले बिहे गर्छु भन्नलाई जस 5-6 लाख या 7-8 लाख जम्मा गरेर चाहिँ म बिहे गर्छु भन्ने सोच मेरो थियो, तर त्यस्तो नहुँदो रहेछ यार है। अनि लास्टमा गएर अब उमेर पनि एकदम बढ्न लाग्यो क्या। अनि मान्छे गाउँका मान्छेहरू वरिपरिका मान्छेहरूले नि जहाँ जाँदा नि के अब बिहे गाउँमा फेरि सबैको बिहे भइसक्यो, गाउँमा सायद म होला एउटा सबभन्दा बुढो भनेको, अनि मेरो आफ्नो दाइ ठुलो बुवाको छोरो हुनुहुन्छ है, अब नाम चाहिँ नलिगौँ, जस उहाँ दाइ अनि म मात्र छु क्या। अनि जसले नि सोध्ने अब गाउँमा त बिहे गर्ने कोही पनि छैन, म एक्लो बसेँ एक्लो परेँ, अनि के भन्ने महेश भाइ कहिले हो बिहे गर्ने, जो आउँछ त्यही सोध्छ, जो आउँछ त्यही सोध्छ। अनि जस्तो कसैको अब कसैले भागेर बिहे गर्यो या गइहाल्यो भने पनि ए त्यो त फलानाको छोरी यत्रै सानो थियो त्यसले त बिहे गर्यो, या अब कसैले आफ्नो छम्मासम्म घुमायो भने ए त्यसले त केटी लिएर हिँड्छ, खै तैँले कहिले बिहे गर्ने, उमेर भइसक्यो भन्छन्। अनि त्यस पछाडि तनाव हुन्छ क्या, त्यो एन्सर दिँदा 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 थाकिसकेँ क्या म। अनि अहिले बल्ल अब बिहेको सिजन अब आयो भनौँ मेरो है। अहिले उमेर पनि लगभग 26-27 वर्ष भइसक्यो है। अनि 26-27 वर्ष भइसक्दाखेरि मलाई फेरि आजभोलि टेन्सन लाग्न लाग्यो क्या। बिहे भनेको उमेरमै गर्नुपर्दो रहेछ है। यदि धेरै ढिलो गऱ्यौँ भने पछि गएर जस्तो उमेर बढ्दै जाँदाखेरि बच्चा नहुने भन्छन् धेरैले है। अनि अर्को कुरा मेन कुरा भनेको के हो, यदि ढिलो बिहे गर्यो भने मानौ म अहिले एकछिनको लागि मानौ म 25 वर्ष भएँ या म 30 वर्ष या मानौ न एक हिसाबले म 27 वर्ष भएँ अरे होइन, म 27 वर्ष भयो अनि मैले बिहे गर्छु, अनि बिहे गरिसकेपछि 28 वर्ष लगभग समथिङ पुग्छ। 28 वर्ष पुगिसकेपछि अब मेरो मानौ छोरा भयो, छोरा भयो भने म लगभग 53 वर्ष हुँदा बल्ल मेरो छोरा कति हुन्छ, 25 वर्ष हुन्छ। अनि म पुरा बुढो भइसक्छु। जति बेलासम्म मसँग जाँगर हुन्छ, हातमा हात पाखुरामा जाँगर हुन्छ, त्यति बेला त म भित्ता फुटालौँला, काम गरौँला है। अनि अब 53 वर्ष भइसक्दाखेरि सोच्नु न आफै, जब 40 मान्छे कट्छ नि, 40 हुँदा बित्तिकै लगभग बुढेसकाल लागिसक्छ। अनि त्यति बेला अब विभिन्न किसिमका रोगहरू लाग्न थाल्छन् है। त्यो रोग लागेपछि फेरि काम गर्न सकिन्न। अनि छोराछोरीलाई त्यो पढाउँदै ठिक्क भयो भने है, पढाउँदै ठिक्क भयो भने त आफ्नो उपचार गर्ने कि छोराछोरीलाई पढाउने कि बुढीलाई हेर्ने कि घर परिवारलाई हेर्ने, अब यो टेन्सन हुन लाग्यो के आजभोलि त कसम से लास्टै टेन्सन लाग्न लाग्यो। त्यही भएर केटाहरू सुनौ, बिहे भनेको 20-22 वर्षमै गर्नुपर्छ। अब यदि पेन्टको काम गर्छौ, ग्रिलको काम गर्छौ, ड्राइभर हौ है, यदि ड्राइभरिङ गर्छौ भने या एल्मुनियमको दोकान छ या गर्छौ भने तिमीहरूले मैले मेरै पैसाले बिहे गर्छु भनेर नसोध्दा हुन्छ। कि त अब नेपालमै बसेर आफ्नै कमाइले बिहे गर्छु भन्नलाई जस्तो चोखो के जे होस् महिनामा धेरै भनेको 5,000 या 8,000 खर्च होस्, महिनामा केही नभए भने 40,000 30,000 सेभिङ होस्, अनि एक वर्षको टाइम लियो भने त्यो मान्छेले लगभग आफ्नै पैसाले बिहे गर्न सक्छ। नै भने अह घर परिवार पनि हेर्न छ, महिनामा 40 या 50,000 कमाए पनि आफ्नै पैसाले बिहे गर्न तिमीहरूले सक्दैनौ केटा हो, म पनि सकेन। अलिअलि त अब घर परिवारको पनि पैसा लाग्छ है। अब भित्री कुरा के भन्ने अब हजुरलाई थाहै छ, मिडल क्लास फ्यामिली हो, त्यो भएर बुझ्न सक्नुहुन्छ है। अनि त्यो भएर आजभोलि हरेक तनाव हुन्छ क्या। जब कि म 53 वर्ष भइसकेपछि बल्ल मेरो छोरा 25 वर्ष भइसकेपछि पढाउँदै मलाई दिन गयो भने त मलाई के काम लाग्यो, केही नभए भने म 40 वर्ष पुगिसकेपछि मेरो छोरा चाहिँ 20 वर्ष पुगोस्, ताकि म 40 वर्ष पुग्दा मेरो छोराको पढाइ ट्याक्क सकाएर अब छोरा कमाउने लायक भओस् र छोराको जे होस् कमाइ खान पाइयोस् के। जे होस् मैले काम नगरे पनि अब हात खुट्टा अब केही होला रे, बिरामी भइएला, म बेडमा सुते पनि जस घर चलाउन सकोस् के मेरो छोराछोरीले सकुन्, त्यो सोच आउँछ कि आजभोलि हरेक त्यो हरेक टेन्सन लाग्छ। पहिला यो कुरालाई हरेक टेन्सन थियो क्या। म चाहिँ जे होस् छम्माले भनौँ न अब गर्लफ्रेन्डले मलाई घुम्न दिन्न, मलाई दसैँ तिहारमा जान दिन्न, मेरो साथीभाइहरूसँग जान दिन्न घुम्नलाई, अब रोकटोक गर्छ, त्योसँग बोल नबोल भन्छ, जस्तो कसैको बिहे पऱ्यो भने बिहेमा जान दिन्न, हेन तेन। अब राति अब हामी केटा मान्छे त्यो सोच आउँछ नि त सुरु सुरुमा, जस्तो अब भन्नाले अलि उमेर भयो भने ठिक्क ठिक्क उमेर भयो भने यङ हुन्छ नि त, त्यति बेला खुन तातो हुन्छ, मेलामा जान दिन्न कि हेन तेन घुम्न जान दिन्न, यताउता रोकटोक गर्छ। त्यो भएर बिहे नगरेको कि मैले माया कसम लास्टै पछुतो लाग्छ आजभोलि। उमेरले नेटो काट्न लाग्यो, 27 वर्ष समथिङ पुगिसक्यो। अनि हरेक टेन्सन लाग्छ कि अब मान्नु म 27 वर्ष पुगेँ यार, म 50, म कति 52 वर्ष पुग्दाखेरि मेरो छोरा कति बल्ल 25 वर्ष पुग्छ। ए भगवान्, छोरालाई पढाउँदै दिन जाने भयो नि त यार, होइन? मानव जेठो छोरालाई ल 25 वर्ष लाग्ला, अर्को छोरी भयो भने लगभग 4-5 वर्षको ग्याप गराइएला। अब ग्याप गरे पनि मान्नु न बल्ल 20 वर्ष, ए बा ब्याचलर स्याचलर पढाउन लाग्यो अन्त भ्याइयो त जिन्दगी पुरै पढाइमा। अनि त्यति बेला फेरि मलाई के को टेन्सन, उमेर धेरै गयो भने जस्तो उमेर धेरै भयो भने जस्तो पढाउन सकिन्न कि भन्ने एउटा डर हो मलाई है। अनि त्यति बेला अब के हुन्छ कि उमेर धेरै गयो भने अब केटाकेटीलाई पढाउँदै ठिक्क हुन्छ, अनि अब के हुन्छ कि दुःख बिमार हुन थाल्छ है। दुःख बिमार त अवश्य भइहाल्छ नि अभियसली होइन, किनकि अब उमेर बढ्दै गयो भने त विभिन्न किसिमको रोगहरू लाग्छ, सुगर, प्रेसर, थाइराइड, दुनियाँ दिवाना के के हो के के मधुमेह हेन तेन यताउता लाग्न सक्छ, हुन सक्छ, त्यो भन्न सकिन्न नि त। अब हामी भनेको छिना हेमर चलाउने मान्छे हो, जति बेला नै भिट्टा काट्ने है, वायरिङ प्लम्बिङको काम गर्छु म है। अन्त बिरामी भइन्न भन्ने के छ, अहिले त म अहिले बिरामी छु, खक खक गर्न पर्छ। अब वायरिङ प्लम्बिङको काम छोड्न मन लाग्छ तर अब छोड्न सक्दिनँ, किनकि 8-9 वर्ष दिइसकेको छु म वायरिङ प्लम्बिङमा। अब छोडेर अर्को काम गरौँ भनेपछि अब सुरुदेखि गर्नुपर्छ। अब सुरुदेखि गऱ्यो भने ल अरू काम सिक्यो भने महिनामा नेपालमा कमाइ भनेको कति हुन्छ, लगभग 8-10 हजार दिन्छन् सुरुमा, त्योभन्दा धेरै दिन्नन्। त्यो अब म किनकि अहिले चाहिँ केही नभए भने अब 20,000 पर मन्थ कमाइरहेको छु नि त, जे होस् 5 दिन गरे पनि, 10 दिन गरे पनि, 15 दिन गरे पनि, 1 महिना गरे पनि, जे होस् एउटा रेसियो लिएको मैले, जे होस् 20,000 त कमाइरहेको नि त। अब त्यो 8,000 कमाउन जान लाग्यो भने त भ्याइएन, अनि कहानी पुरा खतम भएन त। अनि अब छोराछोरी पाल्ने कि आफू नयाँ कामबाट स्टार्ट गर्ने कि बुढी हेर्ने कि परिवार हेर्ने, त्यो तनाव छ के भगवान्। त्यो भएर हरेक टेन्सन लागेको के मैले चाहिँ। त्यही भएर भन्छु केटाहरू, बिहे भनेको उमेरमै गर, 20-22 वर्ष पुग्दा बित्तिकै बिहे गरिहाल्यो। पैसा भन्ने चिज यस्तै हो, काम गर्दै जाने हो, कमाउँदै जाने हो, रमाउँदै जाने हो, त्यति हो। अनि अब कि त अब अलि बिहे गर्छु भनेपछि अब कि त अब विदेशै जान पर्यो है, विदेश गएर टन्न पैसा कमाएर आयो, तर 25-26 वर्षमा पनि बिहे गर्न मिल्यो। कसैले अब गर्छन्, गर्नेले त 28 वर्ष 30 वर्षमा पनि गर्छन्, तर त्यत्रो वर्षमा गरेर काम छैन कि जो मान्छेले बुझ्छ, फ्युचरलाई सोच्छ, त्यो मान्छेले पछुताउँछ कि 100%, चाहे त्यो बिजनेसम्यान होस् चाहे जो होस्। तर बिजनेसम्यानलाई चाहिँ अलिकति त्यो हुन्न, किनकि उसँग टन्न पैसा हुन्छ बिन्दास, किनकि पछि गएर मेरा छोराछोरी मेरो घर परिवारले दुःख पाउँछन् भन्ने हुँदैन नि त, किनकि बिजनेसबाट त इनफ पैसा आइरहेको छ नि त। अब हामी मिडल क्लास फ्यामिली, हामीलाई त तनाव हुन्छ नि त, पैसा कहाँबाट ल्याउने, अब घर परिवार कसरी चलाउने, त्योतिर फोकस जान्छ के। त्यो भएर चाहिँ हरेक तनाव हुन्छ साथीहरू, बुझ्नुभयो नि होइन? मैले भन्न खोजेको त्यो हो के खासमा कुरो, बुझ्नुभयो? त्यो भएर केटाहरू बिहे चाहिँ टाइममा गर, टन्न पैसा कमाउँछु र बिहे गर्छु भनेर नसोचौँ। मैले पनि त्यही सोचेको, किनकि म मेरो कमाइ भनेको 30,000 20,000 भन्दा माथि नै हुन्छ क्या प्रत्येक महिना।
मैले केही नगरे नि एउटा दुइटा जे होस् बाथरुम टोइलेट बाथरुम फुटाले पनि लगभग मैले 4 दिन काम गरे पनि मलाई आउँछ त्यति पैसा पुग्छ, टन्न पुग्छ। तर पनि अब के हुन्छ कि घर परिवार व्यवहार यता सब तिर्न पर्छ क्या। अनि नुन तेल त किन्न पर्दैन, तर जे होस् बिजुली पानी अनि हुन्छ नि घरमा जस्तो कुनै सामान घट्यो भने चिनीहरू नुन सरफ A to Z हेर्नुपर्छ है। किनकि अब छोरा मान्छे हो, जिम्मेवारी काँधमा त भइहाल्छ है, त्यो भएर बुझ्न सक्नुहुन्छ है। हुन त बुवाहरूले नि गर्नुहुन्छ, तर म्याक्सिमम् मैले गरिरहेको छु। अनि के हो कि अहिले घर सर बनाइयो, प्लास्टर गर्यो, घर डेकोरेट गरियो, अनि सबै कुराहरू जोड्दा जोड्दा अब सब छोरा मान्छेको घरमा अब धेरै कुराहरू अपुग भएको हुन्छ है। मिडल क्लास फ्यामिलीको घरमा भनौँ धेरै कुराहरू अपुग भइराखेको हुन्छ। अनि कसरी हुन्छ त त्यहाँ अब सामान त जोड्नु पऱ्यो नि त यार, सम्पत्ति त बनाउनु पऱ्यो। अब दराज छैन दराज लिएर आयो, फ्रिज छैन फ्रिज किन्यो, एउटा उदाहरण दिएको क्या। अनि जस्तो थाल साल यताउति सबै अब जोड्नुपर्छ है, हरेक कुराहरू हेर्नुपर्छ। त्यो भएर ओ my God, आज खेततिर आएको हेर्नु त साथीहरू, हेर्नु त बयर फले। ओ my God, ल मैले त बयर टिपेँ, खै मिठो छ कि छैन है, हेर्नु त। ओ मिठो छ यार, हरे मिठो छ बयर। अब म बयर खाँदै जान्छु है। म चाहिँ खेततिर यसो घुम्न आएको थिएँ, अनि अब फाइनल्ली मेरो बिहे पनि अब फिक्स भइसकेको छ नि त। त्यो भएर यसो बिहेको कुरा गरिदिउँ न भनेर यसो केही पनि कन्टेन्ट पाइरहेको थिएन, अनि यत्तिकै झेउलाइरहेको थियो। त्यो भएर यसो कुरा गरिदिउँ न, मन पनि हल्का हुन्छ, जे होस् मौसम पनि राम्रो छ, अनि जताकतै तोरीहरू फुलेको छन्। हेर्नु त यो साइडमा त ओ my God छ, तर म यता जाँदैन, यता पुरै तोरीबारी छ, यतातिर जान्छु हाम्रो खेततिर है। मैले लगभग 3 वर्ष अगाडि बिहे गर्नुपर्ने हो साथीहरू, त्यो अहिले हरेक पछुतो लाग्छ। अनि धेरै दाईहरूले नि भन्नुहुन्छ तैँले बिहे चाहिँ अलि टाइममा गर्नुपर्ने हो, पैसाको तैँले मुख हेरिस् भाइ, गलत गरिस्, पैसा कमाएर ब्याङ्क ब्यालेन्स बनाएर बिहे गर्छु भन्ने तैँले सोचिस्, तेरो सोच चाहिँ राम्रो हो, तर तैँले गलत गरिस् भने क्या। किनकि तेरो उमेर बढ्दै गएको हुन्छ, उमेर त देखिन, दाढी जुवाले छैन नि त मेरो, ए छैन क्या, ह्यान्डसम चाहिँ अलिअलि भएको छु आजभोलि, पाउडर पनि लाउने गर्छु कहिलेकाहीँ क्रिम सिरिम, त्यो भएर क्या। त्यही भन्नुहुन्छ अलि चाँडै बिहे गर महेश भाइ। अब एक दुईजना दाई पनि हुनुहुन्छ, तर नाम चाहिँ म लिँदैन। उहाँ दाईहरूले के भन्नुहुन्छ, महेश भाइ हेर, उहाँको छोरा अहिले चाहिँ बल्ल 10 पास गरेर अहिले जे होस् 11 पढ्दैछन्, महिनामा लगभग त्यही 20,000 कि कति आउँछ क्या, त्यो होस्टेल राखिदिनु भएको, अनि त्यही 15-20 हजार जति आउँछ कलेज फिस। अनि उहाँले भन्नुहुन्छ हेर महेश, म लगभग अहिले 48 वर्ष भएँ, 48 वर्ष हुँदाखेरि मेरो नानी भर्खर 10 वर्षको छि, मेरो छोरा बल्ल 20 वर्षको पुग्यो, 20 नै 19, मेरो छोरा बल्ल 19 वर्ष पुग्यो। यहाँ हेर मलाई अब मानौँ न एउटा कुनै समस्या छ मान्नु, अब या सुगर छ या अब थाइरोइड छ भनौँ न एउटा हिसाबले, या अब बिपी हाई छ भनौँ न, मान्नु एउटा बिपी हाई छ, म चाहिँ त्यो भनेन, फेरि त्यो दाइलाई फेरि ठेस लाग्न सक्छ, नराम्रो लाग्छ, मेरो भिडियो हेरिराख्नुहुन्छ नि त, मैले उहाँको कुरा गरेँ है। भन्ने त धेरैजना छन्, तर जे होस् उहाँले नजिकको मान्छे हुनुहुन्छ, त्यो भएर मलाई चाहिँ एकदम सम्झाउनुहुन्छ। त्यो कुरा मलाई आज आएर एकदम रियलाइज भइरहेको क्या, अनि त्यो भएर मैले भन्न खोजेको। उहाँले भन्नुहुन्छ हेर महेश, मैले चाहिँ अलि आफ्नै पैसालाई टन्न पैसा कमाउँछु र बिहे गर्छु, ब्याङ्क ब्यालेन्स राख्छु भनेको थिएँ, तर म गलत रहेछु महेश। त्यही भएर तिमीले पनि अहिले बिहे गर, अब कमाइरहेछौ, काम गरिरहेछौ, खाली पनि बस्दैनौ, मेहनत गर्छौ, त्यो भएर बिहे गर। पैसा कसैसँग नि हुँदैन, पैसा नभएरै बिहे गर्ने हो, पैसा त पछि कमाउँदै जाने हो महेश, तर उमेर गइसकेपछि बार बार फर्केर आउँदैन। हेर मेरो छोरा भर्खर 19 वर्ष, छोरी 10 वर्ष भई, म 48 वर्ष पुगिसकेँ, अब यहाँ मलाई मानौ थाइरोइड छ, मलाई थाइरोइड छ या अब सुगर छ भन्नु न, मलाई सुगर छ, म अब आफ्नो छोराछोरीको मन्थली फी 15 देखि 20 हजार तिरौँ कि आफ्नो औषधि उपचार गरौँ कि म आफ्नो घर परिवारलाई पालौँ, घर परिवार हेरौँ भन्नुभयो के। त्यो कुराले लास्टै मन पोल्यो के मेरो त, छाँटी नै चिया चिया बनायो है साथीहरू त्यो कुराले है, त्यस्तो भन्नुभयो कि दाइले फेरि। अनि त्यस पछाडि त्यही भएर उमेर चाहिँ बिहेमै गर्नुपर्छ। हेर महेश, मैले हेर अब म पनि काम गर्न सक्दैन भन्नुभयो। अनि उहाँले पनि आजभोलि काम चाहिँ अलि गर्नुहुन्न क्या, आफूले गर्नुहुन्न, किनकि उमेर भइसक्यो। हेर महेश, मैले आजभोलि काम गर्न सक्दिनँ, पहिला जस्तो जाँगर हुँदा त बहुत गरेँ काम, तर अहिले चाहिँ जे सकिरहेको छैन भन्नुभयो। त्यही भएर तिमी पनि उमेर छन्जली म जस्तै काम गर्लौ, तर उमेर गइसकेपछि काम गर्न सक्दैनौ। त्यो भएर टाइममा बिहे गर। यदि मैले टाइममा बिहे गरेको भए मेरो छोराको जे होस् म 40 या 45 वर्ष पुग्दा मेरो छोरा आफ्नो कलेज जस्तो अब ब्याचलर स्याचलर पढाएर जे होस् सकिन्थ्यो नि त, ब्याचलर पढाएर सकाउँथे, जे होस् सकाउँथ्यो अनि आफ्नो काम गर्थ्यो। अब म जस्तो काम गर्न पर्थेन, किनकि म बिरामी भइसकेको छु, काम गर्ने अवस्था छैन, तर मजबुरीले गरिरहेको छु, किनकि मेरो छोरा अझै तयार भएको छैन, आफ्नो खुट्टामा आफै उम्मेको छैन। मैले छोराको फिस तिर्नु परिरहेको छ, छोरीको फिस तिर्नु परिरहेको, बुढीलाई हेर्न परिरहेको छ भन्नुभयो के। त्यो भएर मलाई चाहिँ त्यो कुरा पनि हरेक रियलाइज भयो क्या अहिले आएर। बुझ्नुभयो? मैले भन्न खोजेको त बुझ्नु भयो कि बुझ्नु भएन मलाई थाहा छैन, तर जस एटलिस्ट चाहिँ भन्न खोजेको कुरा बुझ्नुहोस् है, त्यो भन्नुभयो क्या। त्यो भएर चाहिँ मलाई नि त्यो कुरा फिल भयो क्या। त्यही भएर म भन्छु टाइममै बिहे गर। म त अब गर्ने हो, धेरै टाढा छैन, माघमा हो, बुझ्नुभयो नि, माघमा बिहे गर्दैछु। ल मेरो खेत अब यही हो, यहाँदेखि यो तोरी जति पनि देखिरह नि यो पछाडिको यो हाम्रो खेत हो। ल साथीहरू, आज खेततिर आइयो, बर पनि खाइयो, अब म जाँदैछु घरतिर। सो आजको भिडियो म यहीँ नै इन्ड गर्न चाहन्छु। सो मेरो भिडियो कस्तो लाग्यो, मैले भनेका कुराहरू कतिको ठिक छन् वा छैनन्, मैले ठिक गरेँ या बेठिक गरेँ है, पहिला त्यो पनि कमेन्ट गर्नुहोला। के जस 20 देखि 25 वर्षभित्रैमा बिहे गर्नु राम्रो कि 25 कटेपछि बिहे गर्नु राम्रो, त्यो चाहिँ भनिदिनु है कमेन्ट बक्समा। म त बिहे गर्न अब रेडी छु, हजुर कहिलेबाट हुनुहुन्छ? ल हजुरहरूको एकदमै माया चाहिएको छ, साथ सपोर्ट दिनु होला है त। Thank you so much, love you all guys, I love you, bye bye.